नेपालमा त्रिभुवन विमानस्थलबाट विमान मर्मतका लागि पोखरा उडेको 17 जना प्राविधिक कर्मचारी सहित 19 जना सवार सौर्य एयरको विमान दुर्घटनामा परेपछि विभिन्न प्रश्न उठेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाइएको पुष्टि गरेका छन्। यो जहाजको इन्जिनको पूर्ण मर्मत अर्थात् सी चेकका लागि पोखरा जाने क्रममा थियो। विमानमा सवार सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। अब मर्मतका लागि पोखरा गएको सो जहाजले यति धेरै यात्रुसहितको उडान अनुमति कसरी पायो? इन्जिनकै परीक्षण गर्नुपर्ने जहाज काठमाडौँको साटो उडान भरेर पोखरा पुग्न किन अनुमति दिएको भन्ने प्रश्न समेत उठेको छ। विमानका चालक क्याप्टेन मनिष रत्न शाक्य सकुशल रहेकाले विमान दुर्घटनाको कारण र उठेका विभिन्न प्रश्नहरूको जवाफ भने उनले दिन सक्नेछन्। तर यो दुर्घटनाले भने नियमनकारी निकायमाथि गम्भीर प्रश्न उठेको छ। यसै पनि लामो समयदेखि युरोपेली आकाशमा प्रतिबन्धको सामना गरिरहेको नेपाली जहाजले यो दुर्घटनाले त्यो प्रतिबन्ध खुल्ने सम्भावनालाई झनै टाढा धकेलिदिएको विश्लेषण गर्न थालिएको छ। 50 सिट क्षमताको बम्बार्डियर CRJ 200Y50 विमान छैठौं किनबेचमा नेपाल ल्याइएको खुलेको छ। यो जहाज पहिलो पटक सन् अप्रिल 2003मा क्यानाडाको बम्बार्डियर कम्पनीमा डेलिभर गरिएको थियो। यसले सौर्यको सो जहाज 21 वर्ष पुरानो रहेको देखिएको छ। त्यसपछि 2003 मेमा क्यानाडाको बम्बार्डियरले अमेरिकी कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सलाई बेचेको थियो। त्यसको एक वर्षपछि अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरलाई बिक्री गरिएको थियो। त्यसको 3 वर्षपछि जुन 2007मा नाइजेरियाको एरिक एयरलाई इन्डिपेन्डेन्सले बेचेको थियो। त्यसपछि अप्रिल 2008मा दक्षिण अफ्रिकी एसए एक्सप्रेस र 2017मा एरोलिजलाई हस्तान्तरण गरिएको थियो। अन्तिममा नेपालको सौर्य एयरले 2017को मार्चमा सो जहाज नेपाल भित्र्याएको थियो। सौर्यको दुर्घटनाग्रस्त जहाजका एकमात्रै जीवित रहेका चालक क्याप्टेन मनिष रत्न शाक्य सौर्य एयरलाइन्सका चिफ अफ अपरेसन रहेका हुन्। उनले सन् 2009बाट उडान करियर थालेका थिए। उनले सुरुमा गुड एयरलाइन्समा काम गरे। 2022देखि उनले सिमरिक एयरलाइन्समा ट्रेनिङ म्यानेजरका रूपमा र सौर्य एयरलाइन्समा चिफ अफ अपरेसनका रूपमा कार्यरत छन्। क्याप्टेन शाक्यले गत वर्ष मात्रै युवा अपरेसन डाइरेक्टरको अवार्ड प्राप्त गरेका थिए। ग्यालेक्सी एक्सलेन्स अवार्डमा उनले सो विधामा अवार्ड पाएका हुन्। जहाज दुर्घटनापछि गृहमन्त्री रमेश लेखक घटनास्थल पुगेका छन्। प्राधिकरणका अनुसार CRJ 7 registration 9NAME जहाज बिहान 11 बजेर 11 मिनट जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको प्राधिकरणले जनाएको छ। यस्तै पाइलट मनिष रत्न शाक्य घाइते रहेको भन्दै प्राधिकरणले उपचारका लागि उनलाई काठमाडौँ मेडिकल कलेज पठाइएको जनाएको छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य घाइते र को पाइलट सुशान्त कटवाल रहेका थिए। सुशान्तको भने मृत्यु भएको छ। विमानमा सवार अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेदाको पनि मृत्यु भएको छ। आरिफ भने यमनका विदेशी नागरिक रहेको खुलेको छ। नेपालमा उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। सन् 1957मा तत्कालीन निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत हवाई विभागको विधिवत स्थापना भएपछि सन् 1960मा नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको सदस्यता प्राप्त गरेको देखिन्छ। सन् 1983मा पर्यटन मन्त्रालय स्थापना भएपछि यसै अन्तर्गत हवाई विभाग राखी सन् 1998 डिसेम्बर 31मा नेपाल नागरिक उड्डयन प्राधिकरणको रूपमा राखिएको थियो। सन् 1957मा तत्कालीन श्री 5 को सरकार निर्माण संचार तथा यातायात मन्त्रालय अन्तर्गत हवाई विभागको स्थापना भएको थियो। गैर सैनिक हवाई उडान ऐन 2015बाट नेपालमा हवाई यातायातको विकास एवं एवं नियमनको व्यवस्था संस्थागत भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार यस संस्थाको प्रमुख काम, कर्तव्य र अधिकारमा प्रचलित कानून बमोजिम इजाजत प्राप्त वायु सेवा सञ्चालन संस्थाहरूलाई वायु सेवा सञ्चालन गर्न तोकिए बमोजिम अनुमति तथा प्रमाणपत्र प्रदान गर्ने, निलम्बन गर्ने वा रद्द गर्ने रहेको छ। यस्तै प्रचलित कानून बमोजिम इजाजत प्राप्त वायुयान तथा वायुयानको पाट पूर्जाहरूको उत्पादन, मर्मत तथा परीक्षण सहितको विस्तृत मर्मत ओभरहल गर्ने संस्थाहरूलाई तोकिए बमोजिम अनुमति दिने तथा त्यस्तो संस्थामा काम गर्ने प्राविधिज्ञलाई तोकिए बमोजिम इजाजत, कार्यक्षमताको स्तरीकरण, रेटिङ तथा प्रमाणपत्र दिने, नवीकरण गर्ने, रद्द गर्ने, स्थगित गर्ने, फिर्ता गर्ने तथा त्यस्तो इजाजत, कार्यक्षमताको स्तरीकरण, रेटिङ र प्रमाणपत्र दिने सम्बन्धमा आवश्यक योग्यता तोक्ने तथा परीक्षा लिने रहेको छ।